ल स्वागत छ तपाईहरुलाई श्रीराम टेक युट्युब च्यानलमा। आज हामी सब स्टेसनको बारेमा पढ्छौँ हैन। सब स्टेसनभित्र के के इक्विपमेन्ट हुन्छ, हामीले आज सर के के पढ्छौँ भने एकचोटि हेरौँ हैन। हामी सब स्टेसनको बेसिक डायग्राम, त्यो भित्रको के के इक्विपमेन्ट हुन्छ हैन, एप्लिकेसनहरू हैन, मेजर इक्विपमेन्टको बारेमा पढ्छौँ। त्यसपछि हामीले यसभित्र मेजर इक्विपमेन्ट पढिसकेपछि यसको क्लासिफिकेसन पढ्छौँ, इन्डोर आउटडोर जुन हुन्छ हैन, यसको क्लासिफिकेसनको बारेमा पढ्छौँ। त्यसपछि यसको bus bar arrangement, types of bus bar arrangement अनि बस बार एरेन्जमेन्टको एडभान्टेज डिसएडभान्टेज के छ त्यसको बारेमा डिपली रूपमा पढौँला हैन, जो कि प्राय हुन्छ। त्यसपछि हामी यो सिध्याइसकेपछि यसको अर्थिङ सिस्टम पढौँला हैन। यो अर्थिङ सब स्टेसनमा अर्थिङ किन गरिन्छ हैन, अर्थिङको एडभान्टेज डिसएडभान्टेज के हो हैन। त्यसपछि यसको हामीले स्टेप पोटेन्सियल अनि टच पोटेन्सियलको बारेमा पनि रफली पढौँला, इम्पोर्टेन्ट कुराहरू। अनि यसको लेआउटको बारेमा, सब स्टेसनको लेआउट कसरी हुन्छ हैन, अनि सिङ्गल लाइन डायग्रामको बारेमा पढौँला है। आज हामी यति टपिकमा कभर गर्छौँ। त्यही भएर साथीहरू भिडियो नछुटाइकन सुरुदेखि लास्टसम्म हेर्नु होला है त। ल अब मैले सब स्टेसनको बारेमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको हो। अब एउटा सब स्टेसन भनेको एउटा स्टेसन हो कि, जसरी सब स्टेसन एउटा स्टेसन हो जसमा के हुन्छ भने इलेक्ट्रिकल पावर चाहिँ ट्रान्सफर्म हुन्छ, आइदर चेन्ज हुन्छ। सब स्टेसनमा भित्र के के काम हुन्छ भने तपाईँको electrical power conversion, switching, यता पावर कन्भर्ट गर्नु पर्यो, higher step up step down गर्नु पर्यो, या त यसको स्विचिङ गर्नु पर्यो। यो सबै काम चाहिँ सब स्टेसनभित्र हुन्छ है, बुझ्नुभयो। अब यसभित्र विभिन्न इक्विपमेन्टहरू हुन्छ, जस अन्तर्गत हामी सबभन्दा पहिले यो बस बारको हुन्छ हैन, बस बार हुन्छ, त्यसपछि डिस्कनेक्टर हुन्छ, सर्किट ब्रेकर हुन्छ हैन, current transformer, voltage transformer, earthing switch, अनि यो सर्ज एरेस्टर, अझै लाइटिङ एरेस्टर, अरू इक्विपमेन्टहरू हुन्छ हैन। यो बेसिक डायग्रामहरू हेर्नु होला, यसमा के सिम्बल दिएको छ। बस बारको सिम्बल यस्तो हुन्छ। डिस्कनेक्टर भन्यो भने त्यो बुझ्नु होला, यसरी डिस्कनेक्टरलाई बताइन्छ है। सर्किट ब्रेकरको पत्तो छ भने यो नोटेसन चाहिँ याद राख्नु होला, यो सर्किट ब्रेकरको साइन देखाइन्छ। करेन्ट ट्रान्सफर्मर, यसलाई करेन्ट ट्रान्सफर्मर देखाइन्छ, अनि भोल्टेज ट्रान्सफर्मर, यो भोल्टेज ट्रान्सफर्मरको सिम्बल हो। अनि अर्थिङ देखायो भने, अब स्विच देखायो भने यो स्विच भइहाल्यो हैन, अनि यहाँबाट तपाईँको यो ग्राउन्ड भइहाल्छ हैन, यो ग्राउन्ड भइहाल्यो हैन, जी लेखेको छ सर्ज एरेस्टर भइहाल्यो हैन। यो बेसिक कुराहरू बुझ्नु होला। अरू पनि इक्विपमेन्ट हुन्छ तपाईँको, अरू इक्विपमेन्ट अन्तर्गत तपाईँको लाइटिङ एरेस्टर भइगयो, एलए भन्छ त्यसलाई, सर्ज एरेस्टर अन्तर्गत पनि भइहाल्यो हैन। त्यसपछि अर्को चाहिँ यो कन्ट्रोल युनिट अन्तर्गत ब्याट्री ब्याकअप सिस्टम हुन्छ, कन्ट्रोल युनिट अन्तर्गत कन्ट्रोल युनिट हुन्छ, control unit, battery backup system, अरू एक्सिलरी सिस्टम हुन्छ क्या, अरू अदर्स प्रोटेक्सन सिस्टमहरू हुन्छ, प्रोटेक्सन सिस्टम, यो कुराहरू हुन्छ है त। अब हामीले मेजर बस बारको बारेमा, बस भनेको के हो, कुनै पनि बसले के गर्छ, कुनै पनि बसले हामीले नर्मल भाषामै पढ्यो एउटा बाटो छ, भनौँ न यो हाइवे छ हैन, यहाँबाट डिफ्रेन्ट बाटोहरू हुन्छ नि त, यो डिफ्रेन्ट भनौँ डिफ्रेन्ट बाटोहरू छ, अनि यहाँ बस के हुन्छ, यहाँ रन गर्छ नि त, बस चाहिँ डिफ्रेन्ट बाटो भएर रन गर्छ क्या। त्यसरी नै यो बसको डिफ्रेन्ट रुट छ नि त। त्यसरी नै के गर्छ भने बस बार, यहाँ बस बारको काम के हो भने यसरी रोडमा गाडी कुदाउँदाखेरि यो बसले चाहिँ डिफ्रेन्ट बाटो भएर मुभ गर्छ हैन, डिफ्रेन्ट बाटो भएर यो बस जान्छ भने बस त्यस्तै गरी नै करेन्ट क्यारीको डिफ्रेन्ट पाथ, यदि हामीसँग यो बस बार चाहिँ मेडअप हुन्छ कन्डक्टरको, बस बार भनेको मेडअप विथ कन्डक्टर होइन, यो कन्डक्टर हो, कन्डक्टर हुन्छ जसले के गर्छ भने इलेक्ट्रिकल करेन्टलाई क्यारी गर्छन् to the many connection which have many connection, okay. त्यसले के गर्छन् तपाईँको डिफ्रेन्ट स्विचेसमा अनि अदर इक्विपमेन्ट भेरियस इक्विपमेन्टमा कनेक्ट हुन्छ क्या, बुझ्नुभयो। बस बारले के गर्छन् भने करेन्ट क्यारी, एउटा यस्तो बस बार भनेको एउटा यस्तो कन्डक्टर हो होइन, जसले के गर्छन् आइदर यो कपरबाट अरू एल्युमिनियमबाट बनेको हुन्छ, जसले के गर्छन् भने करेन्ट क्यारिङ गर्ने टु the different path, बुझ्नुभयो। करेन्ट के गर्छन् क्यारी गर्छ त्यो different path or different switches you can say or different equipment you can say, okay, that is the main thing. And disconnector के गर्छन् भने एउटा स्विच हो क्या, डिस्कनेक्टिङ स्विच हो। अघि नै तपाईँले स्याम्पल देखाएको थिएँ, यो चाहिँ डिस्कनेक्टिङ स्विचको स्याम्पल हो होइन, यसलाई डिएस भन्छ। डिस्कनेक्टिङ स्विचको के अरू आइसोलेटर पनि भन्छ है, कति ठाउँमा डिस्कनेक्टर कति ठाउँमा आइसोलेटर पनि भन्छ है। यसलाई नेम अलरेडी भनिन्छ। आइसोलेट भनेको के हो? छुट्याउनु के, आइसोलेट गर्नु। आइसोलेट मिन्स यो के हो? आइसोलेट पोजिसनमा हो, आइसोलेटर भन्नुभयो। It is यो के हुन्छ आइसोलेटर तपाईँको जहिले नि नो लोडमा अपरेसन हुन्छ है। आइसोलेटरलाई जहिले पनि कनेक्सन डिस्कनेक्सनको कुरा हुन्छ नि, जहिले पनि नो लोडमा गरिन्छ है, नो लोडमा। स्विच एउटा यस्तो स्विच हो जो कि तपाईँको सर्किट ब्रेकरभन्दा पहिला हैन यो चाहिँ जोडिएको हुन्छ, जो चाहिँ नो लोडमा अपरेट गरिन्छ हैन। यो कनेक्सन डिस्कनेक्सनको लागि सिम्पली स्विचको काम गर्छ क्या। अब सर्किट ब्रेकर भनेको हामीलाई थाहा छँदैछ। सर्किट ब्रेकर के हो भने अब सर्किट ब्रेकरको बारेमा यो एउटा अटोमेटेड भनौँ और सेमी अटोमेटेड फुल्ली अटोमेटेड तिनटै हुन्छ क्या यो, either semi fully or manually, अनि अटोमेटिक डिभाइस हो हैन, अटोमेटेड डिभाइस हो हैन, डिभाइस और इक्विपमेन्ट you can say. यसमा के हुन्छ फिक्स दुईटा हुन्छ, एउटा फिक्स कन्ट्याक्ट हुन्छ, एउटा मुभिङ कन्ट्याक्ट हुन्छ, बुझ्नुभयो। यो फिक्स कन्ट्याक्ट हुन्छ, एउटा मुभिङ कन्ट्याक्ट हुन्छ। जब सर्किट ब्रेकर जब हामी पढ्छौँ नि यसको डिपली त्यसमा पढौँला, अहिले बेसिक बुझ्नुहोस्। फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट हुन्छ। यो चाहिँ मुभिङ कन्ट्याक्ट के हुन्छ यहाँ हुन्छ जोडेको। जब जति बेला फल्ट हुन्छ नि लाइन यदि फल्ट भयो भने यो मुभिङ कन्ट्याक्ट मुभ आउट भएर यो इनसाइड हुन्छ क्या, यो कनेक्सन चाहिँ डिस्कनेक्ट हुन्छ, यहाँको जुन कनेक्सन छ यो डिस्कनेक्ट हुन्छ, बुझ्नुभयो। त्यति काम हो। यदि नर्मलमा छ भने कनेक्ट हुने भयो अलरेडी लोड, यहाँ चाहिँ यसरी बुझ्नुहोस् कि नर्मलमा छ भने करेन्ट सप्लाई हुन्छ, यदि यो नर्मल कन्डिसनमा अलरेडी कनेक्टेड हुन्छ। यदि यो कुनै फल्ट भयो भने यो चाहिँ ओपन हुन्छ क्या, ओपन सर्किट हुन्छ, यो ओपन हुन्छ, त्यही नै हो सर्किट ब्रेकर। यसमा फिक्स कन्ट्याक्ट अनि मुभिङ कन्ट्याक्ट हुन्छ, जो चाहिँ whenever the fault occurs then moving contact moves away from the fixed contact, okay. So यो अपरेट गर्नलाई कि हामीसँग यो सर्किट ब्रेकरको अपरेसन भन्नुहुन्छ भने सर्किट ब्रेकरले के गर्छन् भने तपाईँको यो रिलेसँग रिले अपरेटेड हुन्छ, रिले अपरेटेड हुन्छ। यो रिलेले के काम गर्छ, रिलेले पहिला सेन्स गर्छ हैन, रिलेले पहिला फल्ट सेन्स गर्छ, बुझ्नुभयो। फल्ट सेन्स गरिसकेपछि यदि एबनर्मल करेन्ट छ भने सर्किट ब्रेकरलाई प्रोटेक्टिङ रिलेले कमान्ड दिन्छ हैन, कमान्ड दिन्छ सर्किट ब्रेकर टु ट्रिप हुनलाई, बुझ्नुभयो। त्यो सजिलो रहेछ। सर्किट ब्रेकर कसरी काम गर्छ, एउटा प्रोटेक्टिभ सिस्टमबाट काम गर्ने हो। जब एबनर्मल करेन्ट, यदि एबनर्मल करेन्ट आयो भने, यदि कुनै फल्ट आयो भने, abnormal current means when there is the fault present under that situation के हुन्छ भने तपाईँको रिलेले सेन्स गरेर सर्किट ब्रेकरलाई कमान्ड दिन्छ क्या। यसको अपरेसन भन्नुभयो भने सबभन्दा पहिले के हुन्छ, रिले यसले फल्ट सेन्स गर्छ। फल्ट सेन्स गरी सर्किट ब्रेकरलाई कमान्ड दिन्छ, फल्ट सेन्स गर्छ अनि यसले सर्किट ब्रेकरलाई ट्रिपको कमान्ड दिन्छ, सर्किट ब्रेकरको ट्रिपको कमान्ड दिन्छ क्या, कमान्ड दिन्छ। अनि यो कमान्ड दिइसकेपछि के हुन्छ, यहाँ ट्रिप कोइल चार्ज हुन्छ, कोइल चार्ज भई सर्किट ट्रिप हुन्छ, सर्किट ट्रिप हुन्छ। यो चाहिँ बेसिक अपरेसन हो है सर्किट ब्रेकरको, बुझ्नुभयो। त्यस्तै गरी तपाईँको यहाँ करेन्ट ट्रान्सफर्मरको बारेमा पढ्नुहुन्छ। करेन्ट ट्रान्सफर्मर के गर्छ त? करेन्ट ट्रान्सफर्मर एउटा यो प्रोटेक्टिभ सिस्टम नै हो, यो प्रोटेक्टिभ सिस्टम हो, प्रोटेक्टिभ सिस्टम या प्रोटेक्सनको protective device, protective equipment हो हैन। त्यसले के गर्छन् भने तपाईँको हायर करेन्ट टु लोवर करेन्टमा यसमा एउटा यो करेन्ट ट्रान्सफर्मर हो क्या। सिटी भनेको एउटा करेन्ट ट्रान्सफर्मर हो, जसले के गर्छन् भने हायर करेन्ट जुन छ नि यसलाई के गर्छन्, करेन्टको लोवर लेभलमा ल्याई मेजरेबल भ्यालुमा ल्याउँछन् क्या। So you can easily measure of current, okay. यो भित्र केही हुँदैन, यो एउटा कोइल हुन्छ, सिम्पली ट्रान्सफर्मर हो क्या, अरू केही बुझ्नु पर्दैन। एउटा ट्रान्सफर्मर हो। यो चाहिँ सिटी डिफ्रेन्ट ठाउँमा युज हुन्छ। यो power factor correction, watt meter, त्यसपछि what our meter होइन, प्रोटेक्टिभ रिलेको लागि, ट्रिप कोइलको लागि, सर्किट ब्रेकरमा डिफ्रेन्ट ठाउँमा सर्किट ब्रेकरको धेरै करेन्ट ट्रान्सफर्मर युज हुन्छ, जो कि डाइरेक्टली लाइनसँग सिरिजमा यस हो। यो मुख्य एउटा अर्को बुँदा के बुझ्नु पर्यो, सिटी जहिले पनि सिरिजमा कनेक्टेड हुन्छ क्या। फेज टु न्युट्रल भनौँ, फेजको दुइटै साइड हुन्छ कि सिरिजमा कनेक्ट हुन्छ, यो बुझ्नु है। Is always connected in series, बुझ्नुभयो। त्यस्तै गरी भोल्टेज ट्रान्सफर्मर के गर्छन् भने अब यसको डायग्राम अहिले सायद अलि पढाउँदा भिडियो लामो हुन्छ जस्तो छ, किनभने हामीलाई अरू पनि पढ्नु छ क्या, यसमा धेरै एक्सप्लेन गर्नु पर्दैन, इक्विपमेन्टको कुरा हो। करेन्ट ट्रान्सफर्मर यस्तो हुन्छ क्या, जसरी यो मानव लाइन छ नि, यो लाइनभित्र चाहिँ यहाँ एउटा सिटी भयो, अनि यो चाहिँ यसरी हुन्छ क्या, यो सिटी भयो, P1 P2 यसरी हुन्छ, यो चाहिँ लाइन भयो हो। यहाँ के हुन्छ, करेन्ट चाहिँ यहाँ मेजरिङ हुन्छ फेरि, यहाँबाट मेजरिङ मिटर हाल्दै जे भन्छ हुन्छ, यसरी हुन्छ क्या करेन्ट ट्रान्सफर्मरको कनेक्सन। हेर्नुभयो। त्यस्तै गरी भोल्टेज ट्रान्सफर्मरको भोल्टेज यो सिरिजमा भएन, अन्त एउटै लाइनमा भयो। भोल्टेज ट्रान्सफर्मर के हुन्छ त्यसरी पनि यो भोल्टेज मेजरमेन्टको लागि युज हुन्छ। Voltage transformer, what is the voltage transformer? यो चाहिँ भोल्टेज मेजरमेन्टको लागि युज हुने ट्रान्सफर्मर हो क्या, बुझ्नुभयो। यसको मुख्य काम भनेको भोल्टेज मेजर गर्नु हो, बुझ्नुभयो। यसले कसरी भोल्टेज मेजर गर्छ भने हायर भोल्टेजलाई लोवर भोल्टेजमा स्टेप डाउन गर्छ क्या। कति ठाउँमा त्यसलाई स्टेप डाउन भोल्टेज ट्रान्सफर्मर पनि भन्छन्, त्यही भएर यसलाई step down voltage transformer we can say somewhere. यो चाहिँ नेपालको केसमा यो भोल्टेज लेभल हेर्नुभयो भने भोल्टेज ट्रान्सफर्मरको कति हुन्छ भने तपाईँको 110 भोल्टसम्म हुन्छ क्या, 110 भोल्टेज स्ट्यान्डर्ड रूपमा यति डाउन गर्छ, बुझ्नुभयो। अनि यसको सिटीको यदि रेसियो हेर्नुभयो भने तपाईँको 5/100 यसरी हुन्छ क्या रेसियो। त्यसपछि कति ठाउँमा 1/100 होइन, टेम्पी यो डिफ्रेन्ट रेसियो हुन्छ क्या यसको, बुझ्नुभयो? त्यो चाहिँ बेसिक बुझ्नु होला। ल, अब भोल्टेज ट्रान्सफर्मरको कुरा बुझिहाल्नुभयो, यसले भोल्टेज मेजरमेन्टको काम गर्छ। त्यसपछि अर्थिङ स्विच, अर्थिङ स्विचले के काम गर्छ त? तपाईँको अर्थिङ स्विचको मुख्य काम के हो भने यसले प्रोटेक्सनको काम गर्छन् क्या। जसरी अर्थिङ स्विचको के हुन्छ भने खासमा हेर्नुहुन्छ भने पिपल वर्किङ जब जति बेला हामी काम गर्छौँ नि सब स्टेसनभित्र हो, त्यति बेला कुनै फल्ट आयो भने all the equipment, different type of equipment यो ग्राउन्डिङ भयो हुन्छ क्या। नम्बर अफ इक्विपमेन्ट यदि हामीसँग त डिफ्रेन्ट इक्विपमेन्टहरू हुन्छ, यो सबै चाहिँ कमन पोइन्ट भएर यो अर्थिङसँग यसरी सबैको एउटा पोइन्ट कमन हुन्छ, बुझ्नुभयो? अनि सबै चाहिँ एउटा पोइन्ट लिएर यो ग्राउन्ड भयो हुन्छ। जब कुनै फल्ट आयो भने हामी यहाँ वर्किङ एरियामा यदि हामीहरू कतै यता काम गरिरहेको छौँ, कुनै फल्ट सेन्स भयो भने यसको अर्थ के हो, यसले चाहिँ जसले पनि लो रेसिस्टान्स यसले लो रेसिस्टान्स पाथ दिन्छ। यदि हामी काम गर्नेको सिलसिलामा यदि हामीलाई कसैलाई करेन्ट कतैबाट छोयो भने हामीलाई त्योबाट बचाउनको लागि हैन, म्यानलाई बचाउनको लागि हामीलाई के हुन्छ, लो करेन्ट चाहिँ यता रेसिस्टान्स कम छ, त्यही भएर यो अर्थबाट हुँदै हामी ग्राउन्डमा त्यो ओभर करेन्टलाई के गरिदिन्छ, ग्राउन्ड गरिदिन्छ क्या। त्यसले गर्दा हामी सेफ हुन्छौँ। सो सेफ्टी पर्पजको लागि अर्थिङ स्विच धेरै इम्पोर्टेन्ट हुन्छ, बुझ्नुभयो? अनि यो सर्ज एरेस्टर अनि लाइटिङ एरेस्टरको कुरा गर्नुहुन्छ भने एउटा सर्ज एरेस्टर लाइटिङ एरेस्टर पनि युज हुन्छ हैन। यसको जेनरली के हुन्छ भने यसको कनेक्सन हेर्नुहुन्छ भने यो चाहिँ एरेस्टर एउटा हुन्छ, एरेस्टर एउटा हुन्छ, डाइभर्टर, यसको दुईटा हुन्छ। यहाँ सर्ज एरेस्टरको मात्र लेखेको छ, एउटा सर्ज डाइभर्टर पनि हुन्छ क्या, एउटा सर्ज डाइभर्टर हुन्छ। यसले चाहिँ सर्ज डाइभर्टर के छ भने यो चाहिँ लाइटिङ एरेस्टर नै भन्छ यसलाई, समय लाइटिङ एरेस्टर हो। जति बेला लाइटनिङ हुन्छ नि, लाइटनिङ भएको बेला के हुन्छ, भोल्टेज चाहिँ धेरै हाई भयो हुन्छ क्या, बुझ्नुभयो? यदि भोल्टेज धेरै हाई हुन्छ भने हो त्यो ओभर भोल्टेजबाट बचाउनको लागि सर्ज डाइभर्टरले के, सर्ज डाइभर्टर तपाईँको डाइरेक्टली ग्राउन्डेड हुन्छ। सर्ज डाइभर्टर तपाईँको यसरी हुन्छ क्या, नन लिनियर सर्ज डाइभर्टर भन्छ। यो तपाईँको यसरी ग्राउन्डेड हुन्छ त्यति बेला। अनि यो फेज टु अर्थ यो कनेक्सन हुन्छ भने यो फेजसँग कनेक्ट भयो, यो फेज हो भने यसलाई सर्ज डाइभर्टर एसटी मानौँ, एलए मानौँ। यसले के गर्छन् भने लो रेसिस्टान्स पाथ दिन्छ क्या। रेसिस्टान्स कति बेला रेसिस्टान्स लो दिन्छ, जति बेला यहाँ फल्ट भयो भने फल्ट भएको बेला यो रेसिस्टान्स पाथ चाहिँ रेसिस्टान्स लो दिन्छ। अन्य बेला यसले के गर्छ, यो रेसिस्टान्स सर्ज डाइभर्टरले हाई रेसिस्टान्स दिन्छ, त्यति बेला करेन्ट यहाँ बग्दैन। अनि जति बेला भोल्टेज चाहिँ हाई भयो भने त्यति बेला लो रेसिस्टान्स भएको हुनाले भी बराबर के पढ्छौँ हामी, भी इक्वल टु आइआर पढ्छौँ नि, भन्नाले R equal to V by R हुन्छ नि, के अरे भी बाई I. यसको अर्थ के भयो, यदि हामीसँग करेन्ट यदि रेसिस्टान्स कम छ भने, रेसिस्टान्स कम हुन्छ भने तपाईँको हायर करेन्टको बेला रेसिस्टान्स के गर्छ, यसरी बुझ्नु के, जसरी कुनै पनि यदि करेन्ट हामीलाई के परेको छ भने कुनै पनि सर्किटमा यदि रेसिस्टान्सको भ्यालु कम छ भने करेन्ट फ्लो, हामीसँग दुईवटा रेसिस्टान्स छ, मानौँ न एउटा यो सर्किट छ अनि यहीँबाट एउटा रेसिस्टान्स हाई छ, ल दुई छ, र यहाँबाट करेन्ट दियो भने करेन्ट कुनबाट बढी करेन्ट बग्छ भन्नु त? अफकोर्स योबाट करेन्ट हाई बग्छ नि, योबाट करेन्ट हाई बग्छ, किनभने करेन्ट जहिले पनि लो रेसिस्टान्स फ्लो गर्छ क्या हो। त्यही भएर यहाँ जति बेला फल्ट भयो भने करेन्ट हाई भएर यहाँ लो रेसिस्टान्स पाथ भएर ग्राउन्ड भएर सेफ बचाउँछ क्या। यसको वर्किङ फङ्सन त्यो हो खासमा, बुझ्नुभयो? यो चाहिँ फेज अनि फेज टु न्युट्रलसँग कनेक्ट हुन्छ होइन। अनि सर्ज एरेस्टरको कुरा, यो त सर्ज डाइभर्टर भयो। सर्ज एरेस्टरले के गर्छन् भने यसले एब्जर्ब गरिहाल्छ क्या। जसरी हायर भोल्टेज भयो भने यसले एब्जर्ब गर्छ क्या, एक्सेस जुन भोल्टेज हुन्छ नि त्यसलाई एब्जर्ब गरिहाल्छ। एरेस्टर नेम इटसेल्फ दिएको छ, यसले एब्जर्ब गरिदिन्छ, बुझ्नुभयो? यसको त हुन त धेरै डिपमा जानुहुन्छ भने फेरि यो ट्रान्जेन्टको कुरा आउँछ, त्यो बरु अरू टपिकमा पढौँला यसको डिपली पढ्दाखेरि है त। अहिले यति बुझ्नु कि सर्ज एरेस्टरले के गर्छन् भने ओभर भोल्टेज प्रोटेक्सनको लागि युज हुन्छ। यो चाहिँ मेड अप विथ अनि फेज टु ग्राउन्ड यसको कनेक्सन हुन्छ, बुझ्नुभयो। यो चाहिँ फेज टु ग्राउन्ड कनेक्सन हुन्छ। अनि यसको टाइप्सहरू डिफ्रेन्ट टाइप्स हुन्छ। अनि यो जिङ्क अक्साइडसँग बनेको हुन्छ क्या, जिङ्क अक्साइडबाट बनेको हुन्छ। यसको ट्याप्स पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब ट्याप्सको डिटेल पढ्नु होला हैन। बेसिक मैले डायग्राम यस्तो देखिन्छ क्या यो सर्ज एरेस्टर, बुझ्नुभयो। कुनै सब स्टेसन घुम्नुहुन्छ या त म तपाईँहरूलाई चाहियो भने कुनै मसँग सब स्टेसनको भिडियोज हुन्छ, तपाईँले भिडियोज बनाएर वान बाई वान एक्सप्लेन गरिदिन्छु कुनै दिन है त। कमेन्ट गर्नु होला यदि त्यस्तो चाहियो भने। त्यसपछि हामी आउँछ कन्ट्रोल युनिट, कन्ट्रोल और रिले प्यानल भन्छौँ नि। कन्ट्रोल युनिटले के गर्छ, यहाँबाट हामीले कुन फिडरलाई अन गर्ने, कुन फिडरलाई अफ गर्ने हैन, कुनै मेन्टेनेन्स गर्नु पर्यो भने हामीलाई सटडाउन गर्नुपर्छ। सबै काम चाहिँ कन्ट्रोल युनिटबाट हुन्छ। रिले प्यानलले के गर्छन् भने सेन्स गर्छ क्या। अब सब स्टेसनभित्र फल्ट या त आइदर अर्थ फल्ट हुन्छ हैन, आइदर ओभर करेन्ट हुन सक्छ हैन, अरू के कुरा हुनसक्छ। यदि कतै हिट भयो भने हिट सेन्स हुनसक्छ, थर्मल रिले हुनसक्छ। यो डिफ्रेन्ट रिलेहरू हुन्छ क्या। ओभर अर्थ फल्टको लागि earth fault relay, over current relay, अनि हिटिङको लागि थर्मल रिलेहरू हुनसक्छन् हैन। त्यसपछि यो एलार्म सिस्टमहरू हुन्छ हैन। यो सबै कुरा यो कन्ट्रोल रिले प्यानलहरू यो सबै यो भित्र हुन्छ है, बुझ्नुभयो। अब कन्ट्रोल आजकल त यो अटोमेसन एआई बेस्ड पनि हुन्छ, अटोमेसन बेस्ड हुन्छ, अटोमेटिक यो स्काडा बेस्ड अपरेट हुन्छ। अब कतिको टाइम तपाईँहरू लेख्न सक्नुहुन्छ, क्वेसन कति कस्तो छन् भन्ने त्यो हिसाबले मिलाएर लेख्नु होला है त। बेसिक यति बुझ्नु है। त्यसपछि हामीले classification of sub station, classification पढ्दाखेरि यसलाई डिफ्रेन्ट वेमा क्लासिफिकेसन गर्न सक्छौँ हैन। त्यसमा हामीले फर्स्टमा के हेर्नुहोस् भने तपाईँको यसको बेस्ड अन भोल्टेज लेभलमा यदि बेस्ड अन भोल्टेजको रूपमा हामी क्लासिफाई गर्नु पर्यो भने अब डिफ्रेन्ट भोल्टेज लेभल हुन्छ क्या। जसरी एउटा हाई भोल्टेज भएको EHV भन्छौँ, एक्स्ट्रा हाई भोल्टेज हैन। भोल्टेजको लेभलमा यदि डिभाइड गर्नुभयो भने एक्स्ट्रा हाई भोल्टेज, त्यसपछि higher voltage sub station, extra high voltage sub station, यो सब यो बुझ्नु है। हाई भोल्टेज सब स्टेसन, त्यसपछि मिडियम भोल्टेज सब स्टेसन हैन, त्यसपछि तपाईँको low voltage sub station LV sub station भन्छौँ, यस्तो हुन्छ। यो चाहिँ सबै चाहिँ यो एसी अन्तर्गत आउँछ हैन। एसी भनौँ, एसी वा डिसी, करेन्टको अनुसार पनि डिभाइड हुन्छ, एसी और डिसी पनि भन्न सकिन्छ हैन। एचभिडिसी भन्छौँ कति ठाउँमा, एचभिडिसी सब स्टेसन। यो चाहिँ भएको बेस्ड अन भोल्टेजको आधारमा, बुझ्नुभयो। त्यस्तै गरी बेस्ड अन तपाईँको कन्स्ट्रक्सनको हिसाबमा हेर्नुहुन्छ भने मुख्य गरी इन्डोर आउटडोर भयो, बुझ्नुभयो। आउटडोर सब स्टेसन अरू इन्डोर सब स्टेसन, यसको कहिलेकाहीँ क्लासिफिकेसन पनि सोधिन सक्छ हैन, त्यो कुरा हेर्नुहोला। अनि हामीसँग अर्को के सोध्न सक्छन् भने अब यो पोल माउन्टेड त खासै उ छैन, पहिला युज हुन्थ्यो। अब यो अन्डरग्राउन्ड र ओभरहेड, कति कति ठाउँमा अन्डरग्राउन्ड और ओभरहेड यो सबैको क्लासिफिकेसन सोध्न सक्छन् है। तपाईँहरूले चाहियो भने भन्नु होला, नेक्स्ट भिडियोमा ल्याइदिन्छु होइन। यो अन्डरग्राउन्ड ओभरहेड सब स्टेसन हुन्छ। अन्डरग्राउन्ड भनेको के हुन्छ भने तपाईँको जति पनि केबल सेबल जति पनि इक्विपमेन्टहरू छ नि सबै अन्डरग्राउन्ड हुन्छ क्या। यो बक्सभित्र अन्डरग्राउन्ड माटो मुनि हुन्छ। अनि ओभरहेड भनेको नाङ्गो आँखाले देख्न सकिने बाहिर हुन्छ। इनसाइड भन्छ सब स्टेसन, अनि यो आउटसाइड हुन्छ, बुझ्नुभयो, ओपन स्काईमा हुन्छ क्या। अर्को कुरा बेस्ड अन हामीले कन्फिगरेसनको आधारमा जस्तै तपाईँको यो कसरी काम गरिरहेछ त हैन, सर्किट ब्रेकरको क्लासिफिकेसन जसरी हुन्छ नि त्यस्तै आधारमा तपाईँको यो ग्यास इन्सुलेटेड हो कि एयर सर्किट ब्रेकर हो कि कस्तो हो, ग्यास इन्सुलेटेड हो कि एयर सर्किट ब्रेकर हो, कस्तो टाइपको हो, यो कन्फिगरेसनको आधारमा पनि हामी यसलाई क्लासिफाई गर्न सक्छौँ। त्यसपछि हामीले बेस्ड अन एप्लिकेसनको आधारमा पनि गर्न सक्छौँ। एप्लिकेसनको आधारमा अलिक बुझ्नु आवश्यक छ जस्तो लाग्यो तपाईँहरूलाई, किनभने यो नाम कति ठाउँमा सुन्नुभयो होला, generating substation, primary grid substation होइन, सेकेन्ड्री सबस्टेसन कति ठाउँमा भन्छ नि, त्यो साथीहरूले नबुझ्न सक्छन्, त्यो कुरा अलिअलि बुझ्छु कि। यो जेनेरेटिङ सबस्टेसन भनेको के हो भन्नु त? यो नामैबाट थाहा भइरहेछ, जहाँबाट इलेक्ट्रिसिटी डेभलप हुन्छ क्या, प्रोड्युस हुन्छ। फर्स्ट स्टेजको, यो फर्स्ट स्टेजको सब स्टेसन हो क्या, सब स्टेसन फर्स्ट स्टेजको सब स्टेसन हो, जसमा के हुन्छ भने तपाईँको सुरुबाट जति जेनेरेटरले इलेक्ट्रिसिटी यो 3.3, 6.6 अनि 11 केभीको रूपमा हामी जेनेरेट गर्छ कि स्टार्टिङमा केभी हो क्या हो। यसलाई चाहिँ स्टेप अप गर्छौँ क्या हामीले, यो स्टेप अप गर्छौँ हो। त्यही सब स्टेसन स्टेप अप गर्ने जुन सब स्टेसन हुन्छ नि भोल्टेजलाई, त्यही सब स्टेसन नै जेनेरेटिङ सब स्टेसन हो, बुझ्नुभयो। त्यसपछि प्राइमेरी ग्रिड भन्छौँ होइन। प्राइमेरी ग्रिड अन्तर्गत तपाईँको यो मुख्य ग्रिड यहाँबाट अब स्टेप अप भयो, अनि स्टेप अप भएको अहिले त हामीले त ल्याउनु पऱ्यो कतै, किनभने लोड त फार अवे हुन्छ हो। जुन फर्स्ट टाइम हामी जहाँ कनेक्टेड हुन्छ नि त्यो त एक ठाउँको जेनेरेसन भयो। यसरी गरी मल्टिपल जेनेरेसन चाहिँ सिङ्गल युनिटमा कनेक्ट गरेर यदि हामी फर्स्ट ग्रिडमा जुन क्रिएट गर्छौँ, मेन ग्रिडमा क्रिएट गर्छौँ, यसलाई भन्छ प्राइमेरी ग्रिडलाई अर्को के भन्न सक्छौँ हामी मेन ग्रिड के, जहाँबाट all generating station connected, all generating station यहाँ कनेक्टेड हुन्छ क्या, त्यति बुझ्नु। त्यसमा तपाईँको भोल्टेज लेभल हेर्नुहुन्छ भने 400 केभीदेखि लिएर यसलाई प्राइमेरी जसले रिसिभ गर्छन् पावर चाहिँ पावर रिसिभ गर्छ क्या यसलाई। पावर रिसिभ भनेको 400 केभी, 220, 132, 66, 33, 11 होइन, एज पर रिक्वायरमेन्ट कति छ होइन, त्यो अनुसारको प्राइमेरी ग्रिडमा यसले रिसिभ गर्छ। अनि यहाँबाट रिसिभ गरेकोलाई के गर्छन्, फेरि त्यहाँ ठाउँमा पठाउनु छन्, पहिला सेकेन्ड्री सब स्टेसनमा पठाउँछ। सेकेन्ड्री सब स्टेसनले के गर्छ, मानौँ 400 आएको थियो, प्राइमेरीबाट 400 आयो, यसरी बुझ्नुहोस्। जसरी प्राइमेरीबाट 400 आयो, तपाईँको प्राइमेरीबाट 400 केभी आयो, 400 केभी त हामी युज गर्दैनौँ। अब यसलाई के गर्नु पर्यो, ग्रिडसँग जोड्नु छ भने हामी के गर्छौँ, 400बाट यसलाई हामी बदल्छौँ, 132मा स्टेप डाउन गऱ्यौँ, बुझ्नुभयो, 132मा स्टेप गर्छौँ। त्यसपछि डिस्ट्रिब्युसनबाट हामी के 132मा वा 132लाई हामी 33मा कन्भर्ट गर्छौँ। अनि डिस्ट्रिब्युसनले के गर्छ फेरि, डिस्ट्रिब्युसनमा तपाईँको भोल्टेज लेभल 33बाट 11मा वा 11बाट 200, 400 और 400 और 230 भोल्टमा गर्छ, 30 भोल्टमा कन्भर्ट गर्छ। यति बुझ्नु है, बुझ्नुभयो। अब यो mining substation, bulk power supply इन्डस्ट्रियलहरूको लागि हुन्छ, खासै आवश्यक छैन है। त्यसपछि मोबाइल सब स्टेसन टेम्पोररीको लागि कहिलेकाहीँ युज हुन्छ, यो खासै युज छैन। सबभन्दा बढी important types of bus bar, यो चाहिँ धेरैचोटि सोध्छ योबाट क्वेसन, ध्यान दिएर यसमा ध्यान दिनु होला है त। अब हेर्नु त type of bus bar arrangement हामी पढौँ। यो बस बार एरेन्जमेन्टमा के हुन्छ भने एउटा यो स्किम हो के, यो के हो भने स्किम हो। यसले के भन्छन् भने एउटा एरेन्जमेन्ट हो, यस्तो एउटा एरेन्जमेन्ट जसले चाहिँ के हुन्छ, हामीले सप्लाईबाट मानौँ न एउटा सप्लाई छ होइन, यो सप्लाई छ अनि पावर सप्लाई छ, पावर सप्लाई टूबाट हामीले फिडरसम्म यो हामी लोड छ, यो लोड भनेको केही छैन, हामीसँग डिफ्रेन्ट फिडर हुन्छ नि, यो फिडर्सहरू छन्, यसरी बुझ्नुहोस्। अब यहाँबाट सप्लाई टु फिडर यहाँबाट हामीले जोड्ने डिफ्रेन्ट मेथडहरू हुनसक्छ क्या। अब सप्लाईलाई फिडरसम्म कसरी कनेक्ट गर्ने त, के के गर्न सकिन्छ, यसको स्किमहरू के के हुन सक्छ त, बुझ्नुभयो। सप्लाई टु फिडर कसरी कनेक्ट गर्ने, यो डिफ्रेन्ट कनेक्सन हुन्छ क्या यहाँ, त्यही डिफ्रेन्ट कनेक्सन कन्फिगरेसन हुन्छ नि।
कनेक्सन कन्फिगरेसन त्यही नै हो, बस बार एरेन्जमेन्ट, बुझ्नुभयो। अब यसको मुख्य कारण के हो भने यो पढ्नुको हामीलाई डिफ्रेन्ट एउटा फाइदा के छ भने एउटा सिम्प्लिसिटी अफ सिस्टम भन्छौँ होइन। हामीले मुख्य एजेन्डा के हुन्छ भने यता यो एरेन्जमेन्ट जुन हुन्छ यो सिम्प्लिसिटी होस् होइन, इजी मेन्टेनेन्स होस्, यो बस बार एरेन्जमेन्ट पढ्नुको मुख्य कारण। त्यसपछि यसको यो मिनिमाइजिङ आउटेज, हाम्रो मुख्य क्राइटेरिया के छ भने फिडरलाई कन्टिन्यू होस्, यो लाइन जुन छ नि लाइनको कन्टिन्युटी बनिराखोस् क्या, लाइनको कन्टिन्युटी जहिले पनि बनिराखोस्, कन्टिन्यू होस्, बुझ्नुभयो भयो। हाम्रो मुख्य एजेन्डा के हुन्छ भने सप्लाईबाट जति सप्लाईबाट हाम्रो के हुन्छ फिडरसम्म लोडसम्म विदाउट डिस्टर्बेन्स हाम्रो लाइन चलिरहोस्। मानौँ न यहाँ केही फल्ट आयो, यो कन्फिगरेसनमा कुनै फल्ट आयो भने त्यसको अर्को वैकल्पिक कुनै बाटो होस् जसले गर्दा हाम्रो कन्ज्युमरलाई इफेक्ट नगरिकन हाम्रो सप्लाई चलिराखोस् होइन। त्यसको डिफ्रेन्ट कन्फिगरेसनहरू बनाएको छ, अहिले तपाईँहरूलाई त्यसको यो कन्फिगरेसनको बारेमा पढौँला। त्यही भएर हामीले मुख्य एजेन्डा भनेको यो फिडर जति पनि लोड छन् लोडलाई कन्टिन्युटी गर्नको लागि वा मिनिमम डिस्टर्बेन्स वा जिरो डिस्टर्बेन्समा हामीले यस्तो स्किम बनाउने कि जसले चाहिँ मिनिमम डिस्टर्बेन्स होस् अनि लाइन चाहिँ सप्लाई कन्टिन्यू रहोस्। त्यो हाम्रो मुख्य एजेन्डा त्यो हो बसबार पढ्नुको कारण अनि एरेन्जमेन्ट यो बनाउनुको कारण होइन। त्यसपछि फ्युचरमा यदि कुनै एक्सपेन्सन गर्नु पर्यो होइन, या कुनै अन्य कुनै हुन्छ नि हाम्रो एउटा लोडले धान्न सकेन भने हामीले अरू एरेन्जमेन्ट केही बनाउन सक्छौँ होइन। यसलाई एक्सटेन्सन गर्नु पर्यो भने फिडर प्राइमरी यो ग्रिड यो त भनेको सब स्टेसन हो नि, सब स्टेसनबाट लोडसम्म लग्नलाई अरू केही एक्सटेन्सन अरू सब स्टेसनहरू जोड्नु पर्यो, अरू केही कनेक्सनहरू गर्नु पर्यो भने त्यो प्रोभिजनमा फ्युचर एक्सपेन्सन गर्नु पर्यो भने त्यसको लागि यदि हाम्रो लोड बढ्यो भने यसले धान्न सकेन भने हामीले अन्य क्षमताको सब स्टेसनहरू कनेक्ट गर्छौँ, निर्माण गर्छौँ अनि अन्य कनेक्सन बनाउँछौँ नि। एक्सपेन्सनको एभाइलेबिलिटी हुनु पर्यो, फ्युचरमा एक्सपेन्सन हामी गर्न सक्छौँ कि नै, त्यो मुख्य हो। त्यसपछि इकोनोमिकली हुनु पर्यो। यसो गर्दाखेरि हामीलाई जहिले पनि कस्ट चाहिँ सकभर कम होस् होइन, स्पेसको पनि कुरा हो, हाम्रो स्पेस कम लियोस् होइन, त्यो हाम्रो मुख्य एजेन्डा हुन्छ। बसबार सिस्टममा हेर्नुभयो भने हामीसँग एउटा डिफ्रेन्ट कन्फिगरेसन हुन्छ, जस अन्तर्गत हामीले फर्स्टमा हामी सिङ्गल बसबार पढ्दैछौँ। सिङ्गल बसबारको एरेन्जमेन्ट कस्तो हुन्छ त होइन, यो चाहिँ भेरी सिम्पल इन डिजाइन हो, कोस्ट इफेक्टिभ हुन्छ, very convenient to operate, easily हामी अपरेट गर्न सक्छौँ होइन। अब यसको डायग्राम हेर्नुहोस् पहिला होइन, यहाँ हेर्नु त यो चाहिँ लाइन हो, हाम्रो मेन लाइन हो, मेन लाइन भयो होइन, मेन लाइन भनौँ या त बस बार भनौँ, यसलाई बस हो, यो बस सिस्टम छ होइन, यो बस सिस्टम छ, सिङ्गल बस छ, हामीसँग सिङ्गल बस छ। अब यसमा यसको फाइदा हेर्नु त, अब सिङ्गल बसबाट हामीले यो फिडर्सहरू छ, फिडर 1, फिडर 2, डिफ्रेन्ट फिडरहरू, फिडर 2, यसरी बुझ्नुहोस् क्या, यसरी डिफ्रेन्ट फिडरहरू छ भने यहाँबाट हामीले इजिली यदि कुनै यो फिडरमा मानौँ न, यो फिडरमा हामीसँग डिफ्रेन्ट फिडर डिभाइड गर्यो, हाम्रो मेन एउटा बस सिस्टम छ अनि प्रायः नेपालमा यो बढी युज हुन्छ, यो नेपालमा बढी युज हुन्छ किनभने हामीसँग एउटै बस सिस्टम हुन्छ, एउटै डबल सिङ्गल सर्किट हुन्छ, बस सिस्टम एउटा सिङ्गल सर्किट पनि भन्न सक्छ क्या यसलाई, सिङ्गल सर्किट। सिङ्गल सर्किट भनेको हाम्रोसँग मेन लाइन एउटै भयो, आरवाइबी फेज, यो भनेको एक लाइन मात्रै सिङ्गल डायग्राम देखाएको छ क्या, यसको भनेको हामीसँग आरवाइबी एक फेज मात्र छ क्या, एक इच वान फेज मात्र छ, इच फेजको वान फेज मात्र छ हामीसँग, त्यो बुझ्नुहोस् है। यसले के भनेको भने हामीसँग एउटा एक फेज यो छ मानौँ होइन, तर हामीसँग डिफ्रेन्ट लोड छ, मल्टिपल लोड छ होइन। अब मल्टिपल लोड छ भने मल्टिपल लोडलाई यसरी यो जति पनि छन् सबैलाई एउटै सर्किट ब्रेकरसँग कनेक्ट गर्नुभयो भने के हुन्छ, यो सर्किट ब्रेकर बिग्रियो, यो सर्किट ब्रेकरमा कुनै कारणवश बिग्रियो, हामीसँग सिङ्गल एउटा मात्र, यसरी सबै लोडलाई एउटैसँग कनेक्ट गर्नुभयो, F1 plus F2 देखि लिएर F4 सबैलाई एउटैसँग कनेक्ट गर्नुभयो अनि सर्किट ब्रेकर कुनै कारण हामीलाई मर्मत गर्नु पर्यो, बिग्रियो भने के हुन्छ? त्यति बेला त्यो टोटल फिडर अफ हुने भयो नि। हो, यसको एउटा फाइदा के भयो? अब मल्टिपल गर्नुभयो भने अब यो सेक्टरको लोड यति, योसँग मानौँ 50 मेगावाट छ, यो भनौँ न 50 के भनौँ, लगभग मानौँ यो 10 मेगावाट लोड यसमा छ, यसमा 5 मेगावाट, यसरी 10 मेगावाट, यसरी गरी डिभाइड गरिदिनु भयो भने 15 मेगावाट हैन, यसरी डिभाइड गरिदिनु भयो भने कुनै एक सेक्टरमा मानौँ न यो सेक्टरमा फल्ट भयो भने मात्र यो सर्किट ब्रेकर बन्द हुन्छ, अरू लाइन चाहिँ सप्लाई हुन्छ, बुझ्नुभयो? त्यही भएर हामीलाई बसबार एरेन्जमेन्ट गर्नुको मुख्य कारण यो हो, बुझ्नुभयो? अनि यसको मेजर डिसएडभान्टेज के हो भन्नुहोस् त, के छ यसको डिसएडभान्टेज? ल यो डायग्रामबाटै भन्नुहोस् के हुनसक्छ, के छ यसको मेजर डिसएडभान्टेज? ल भनौँ यसको मेजर डिसएडभान्टेज के छ भने, ल तपाईँहरूले टाइम वेस्ट नगरिकन म यहाँ छिटो भनिदिन्छु है। यसको डिसएडभान्टेज के छ भने जसरी यसमा मेजर डिसएडभान्टेज हेर्नुहोस्, जसरी भनौँ न यो बसमा हामीसँग सिङ्गल बस छ, यो बसमै कुनै फल्ट आयो भने के हुन्छ? त्यो सब अफ हुने भयो नि, यो सबै के हुन्छ? अफ हुन्छ, किनभने हामीसँग एउटै बस छ, सिङ्गल बस छ नि, त्यो भइगयो। अर्को कुरा, यदि कुनै पनि सर्किट ब्रेकर मानौँ न यो फिडर लाइनमा यो F1 छ मानौँ, F1मा यदि यो सर्किट ब्रेकर मेन्टेनेन्स गर्नु पर्यो, यो मेन्टेनेन्स गर्नुभयो भने यो F1 of हुने भयो। भन्नाले हामीले कुनै यदि फिडर मेन्टेनेन्स गर्नु छ भने विदाउट इन्टरप्सन हामीले पावर अफ गर्नै पर्छ, बुझ्नुभयो? विदाउट पावर अफ नगरिकन हामीले यो सर्किट ब्रेकर मेन्टेनेन्स गर्न सक्नुहुन्न। जसरी हामीलाई यो feeder F2 feeder maintenance गर्नु छ, कुनै कारण बिग्रियो, यो सर्किट ब्रेकर बिग्रियो भने हामीले के गर्नुपर्छ? यो कन्टिन्युटीलाई अफ गर्नुपर्छ, अनि मात्र हामी केही गर्न सक्छौँ। या ट्रान्सफर्मर जल्यो, ट्रान्सफर्मर मानौँ न यो ट्रान्सफर्मर जल्यो, अनि के गर्नुपर्छ हामीले? हामीले सर्किट ब्रेकर काट्नु पर्यो, अनि मात्र हामी रिप्लेस गर्न सक्छौँ। अरू विकल्पिक उपाय छ त छैन। भन्नाले यो कन्टिन्युटी हामीलाई कन्टिन्युटी हुन सकेन, बुझ्नुभयो? यदि सर्किट ब्रेकरमा कुनै पनि फल्ट आयो भने हाम्रो सप्लाई चाहिँ एज it is continues हुन सकेन, बुझ्नुभयो? अर्को कुरा यो सिङ्गल बस डिभिडेन्ट हो, त्यसले यसले यदि बसमै समस्या आयो भने हामीसँग अरू विकल्प हुँदैन, बुझ्नुभयो? यसको मेजर डिसएडभान्टेज त्यो हो, हैन? ल त्यसपछि यदि सिङ्गल बसलाई अब सेक्सनलाइजर गरौँ है त, Single bus with bus sectionalizer। अब यो सिङ्गल बस त हुन्छ हैन, अब यसलाई सेक्सन गर्ने क्या, यहाँ डायग्राम हेर्नु त, यो सिङ्गल बस त छँदैछ, यो सिङ्गल बस भयो, एउटा बस भयो, यसमा यहाँदेखि यहाँ हेर्नु यो सिङ्गल बस छ। अब यसलाई हामी टुक्रा गरिदिने क्या, टुक्रा गरिदिउँ यहाँ हेर्नु त, सेक्सन गरिदियो हामीले यो सेक्सनलाइजर। यो गर्नुको अर्थ के हो, यसको एडभान्टेज के छ भन्नु त? सेक्सनलाइजर गर्नुको अर्थ के हो, यसको मुख्य मुख्य फाइदा के हुन्छ तपाईँहरू हेर्नुहोस् सर्किट डायग्राममा। यसको मुख्य फाइदा के हो भने यदि हामीलाई कुनै पनि वान सेक्सन, यहाँ हेर्नुहोस्, if one section of the bus system is under maintenance, भनौँ न यो बसको कुरा गरिरहेको छु है, जसरी मानौँ यतापट्टि हामीसँग सप्लाई यताबाट पनि कनेक्टेड छ, यो त सप्लाई हो, या त पनि सप्लाई हो, यता पनि सप्लाई छ, यो सप्लाई S1 छ यता मानौँ, यो सप्लाई S2 छ। यदि हामीसँग मानौँ न यो बसमा लाइन छैन, यहाँदेखि यहाँसम्म यो कुनै कारणवश यो अफलाइन छ भने हामीले यति पार्टलाई, यति जुन पार्ट छ आदि, यति पार्टलाई हामी यो लोडलाई, यतापट्टिको लोडलाई हामी सप्लाई कन्टिन्यू गर्न सक्छौँ क्या, सप्लाई कन्टिन्यू गर्न सक्छौँ, बुझ्नुभयो? यहाँबाट के गर्छौँ हामी यतापट्टिको पार्ट काटिदिन्छौँ अनि त्यो पार्टलाई कन्टिन्यू गर्न सक्छौँ क्या। त्यही भएर सेक्सनलाइजरको मुख्य बेनिफिट त्यो हो, हैन।
यसको मेजर डिसएडभान्टेज हेर्नुहुन्छ भने maintenance of equipment of any bay cannot be possible without interrupting the feeder or transformer connected to that bay. अब यो यसलाई मेन्टेनेन्स गर्नु पर्यो भने, मानौँ न यो ब्रेकरलाई मेन्टेनेन्स गर्नु पर्यो भने हामीले सप्लाई कट अफ गर्नै पर्छ। यो बस बार सेक्सनको सप्लाई अफ गर्नु परेर मात्र हामी यो मेन्टेन गर्न सक्छौँ होइन, मेन्टेन गर्न सक्छौँ, रिपेयरिङ गर्न सक्छौँ। त्यसपछि यो बस कपलरको एउटा एडिसनल एक्सपेन्सिभ बढ्यो यसमा। यो दुईवटा चाहिँ मेजर यसको डिसएडभान्टेज रहेछ। अब यो रिलायबिलिटीको कुरा गर्नुहुन्छ भने अब यो ब्रेकरमा फल्ट आयो भने यतापट्टिको लोड जति पनि छ नि, सपोज that suppose यो ब्रेकरमा फल्ट आयो, सपोज यो ब्रेकरमा फल्ट आयो भने यतातिरको लोड सबै अफ हुने भयो होइन। एउटा मेजर छ। यसको अरू विकल्प उपाय छ त छैन नि। भन्नु यसमा समस्या भयो भने, यो फिडरमा कुनै समस्या आयो भने यो ब्रेकरमा ब्रेकर बनाउनु पर्यो भने यतातिरको लोड के छ अलरेडी डिस्टर्ब हुने भयो नि त, लोड कट अफ हुने भयो क्या। यदि यो बनाउनु भयो भने, यो ब्रेकर बनाउनु भयो भने यतातिरको लोड अफ हुने भयो, हो। त्यही भएर यो पनि कन्टिन्युटी छैन। तर रिलेबल चाहिँ रिलेबल छ, किनभने यो बस कपलरले गर्दा यो बनाउनु भयो भने यो मानौँ न ब्रेकरमा समस्या छैन भने त्यतिखेर चाहिँ सप्लाई चाहिँ कन्टिन्यू मेन्टेन गर्न सकियो आदि यतापट्टिकोलाई। त्यसै गरी यतातिर फल्ट गयो भने यतातिर काटेर यता आधी पार्टलाई सप्लाई चाहिँ मेन्टेन गर्न सकियो। त्यो दुईवटा डिसएडभान्टेज रहेछ। त्यसपछि हामीले यो डबल बस सिस्टमको बारेमा हेरौँ है। डबल बस सिस्टममा के भन्छ भने पहिले डायग्राम हेरौँ। डबल बस सिस्टम भनेको यो एउटा बस वान हो होइन, यो बस वान हो अनि यो बस टू हो। यो चाहिँ अलि मेन रिलेबल भयो होइन। यो सर्किट ब्रेकर हो, यो सर्किट ब्रेकर, यो आइसोलेटर, यो आइसोलेटर, यो सिटी, अनि यता फिडर भन्छ, फिडर यो होइन। अब यसमा के हुन्छ भने मानौँ यसमा हाम्रो बस वान बस टू छ। यो चाहिँ के भन्छ अनि सिङ्गल बस भन्दा एउटा बसमा समस्या थियो भने हामी टोटल होल डिस्टर्बेन्स हुन्थ्यो, तर हामीसँग यहाँ दुईवटा बस भयो। यो बसमा सप्लाई केही कारण केही समस्या भयो, भनौँ न यो बसमा केही समस्या भयो भने यो बसबाट हामीले सप्लाई टोटलमा कन्टिन्यू मेन्टेन गर्न सक्छौँ क्या। या बस टूमा समस्या भयो भने बस वानबाट हामीले सप्लाई लिन सक्छौँ यो कन्फिगरेसनमा, बुझ्नुभयो। तर यसको डिसएडभान्टेज के भयो भने, यसको मेजर डिसएडभान्टेज के छ भने यदि हामीले कुनै पनि हेर्नु त यहाँ कुनै पनि एउटा ब्रेकर मेन्टेनेन्स गर्नु पऱ्यो भने यतातिरको सपोज यो ब्रेकर मेन्टेनेन्स गर्नु पऱ्यो भने के हुन्छ, हाम्रो सप्लाई चाहिँ कट अफ हुने भयो, बुझ्नुभयो। यतातिरको यो पनि यो ब्रेकर मेन्टेनेन्स हुने बित्तिकै अरू अप्सन छ त, यो यता लाइन आउने, यसमा लाइन बाइपास गर्ने फिडर वानलाई लोड, फिडर वानलाई सप्लाई दिने अरू कुनै विकल्प छ छैन। त्यही भएर यो पनि एज ए रिलेबल चाहिँ छैन। तर बसेसको केसमा हामीसँग बस कपलर छ, एउटा बसमा केही समस्या हो भने अरू बसबाट हामीले यसलाई सप्लाई मेन्टेन गर्न सक्छौँ थ्रु बस कपलर। हो। एउटा त हामी यो ब्रेकर मेन्टेनेन्स गर्दाखेरि सप्लाई डिस्टर्ब हुने भयो होइन, कन्टिन्युटी मेन्टेनेन्सको केसमा यो डिस्टर्ब हुने भयो होइन। अर्को यसको डिसएडभान्टेज हेर्नुहुन्छ भने यो चाहिँ कस्टली भयो, किनभने यहाँ बस कपलर भयो, आइसोलेटर बढी लाग्यो, किनभने आइसोलेटर यहाँ पनि लाग्यो, यहाँ पनि लाग्यो, आइसोलेटर अलिक बढी लाग्ने भयो, बस कपलर लाग्यो, सबैको कस्ट चाहिँ। त्यसपछि यो यसको स्पेस पनि चाहिन्छ होइन, स्पेसिङ पनि चाहिन्छ दुईवटा बस लाग्दाखेरि, यसको क्लियरेन्सको लागि चाहियो, त्यही भएर यो कस्टली भइहाल्छ क्या। यसको मेजर चाहिँ कस्टली भयो, कस्टली। त्यसपछि कन्टिन्युटी भएन ब्रेकर, यो ब्रेकर मेन्टेनेन्समा हुँदा सप्लाई चाहिँ फिडरमा सप्लाई हुँदैन होइन। एउटा कुरा यो बुझ्नु, यो चाहिँ यसको मेजर डिसएडभान्टेज हो। अनि यसको स्पेस, एडिसनल स्पेस चाहिन्छ यसको लागि। यदि हामी दुईवटा बस लाग्छौँ भने एडिसनल स्पेस चाहिन्छ हामीसँग, एडिसनल स्पेस चाहिन्छ, बुझ्नुभयो। दुइटै बिचको दूरीको क्लियर चाहियो नि त, दुई सेक्सन भयो क्या, त्यो बुझिसक्नुभयो। त्यसपछि हामीले डबल बसमा, डबल बस अन्तर्गत यसको एउटा अर्को कन्फिगरेसन के छ भने डबल बस सिस्टममा होइन। अब डबल बस सिस्टम अन्तर्गतकै एउटा अर्को कन्फिगरेसन छ। यो एउटा बस वान छ, यो बस वान, यो बस टू, यो बस टू छ। अब यो केसमा हेर्नु त यसको केसमा के छ, बस कपलर छैन हैन, बस कपलर छैन। यसको ओभरअल कोस्ट अलिक कम भयो, कोस्ट चिपर भयो हैन। यसको मेजर बेनिफिट के छ भने तपाईँको यसमा मानौँ एउटा यो बस वानमा फल्ट भयो, बस वानमा कुनै कारण फल्ट भयो भने हामीले यो फिडर वान मानौँ, feeder one, feeder two, feeder three मानौँ। बस वानमा फल्ट भयो भने के हुन्छ, हामी बस टूबाट हेर्नु त बस टूबाट हामीले मजाले लोड सप्लाई दिन सक्यो हो कि नै। या यता बस त्यस्तै गरी तपाईँको यो बस टूमा फल्ट आयो भने, बस टूमा फल्ट आयो भने के हुन्छ, यदि हामीसँग मानौँ यो बस टूमा फल्ट आयो, यहाँ फल्ट आयो भने यहाँबाट हामी सप्लाई के गर्न सक्छौँ, मेन्टेन गर्न सक्छौँ नि। त्यो हो कि यसको मेजर बेनिफिट। हामीको सप्लाईमा डिस्टर्ब, सप्लाई अलरेडी कन्टिन्युटी गर्न सक्छौँ, बुझ्नुभयो। सो यो मोर रिलायबल छ, यो double breaker bus system more reliable छ than double bus system. Double बसभन्दा double breaker bus more reliable छ। अर्को कुरा, यदि हामीले यो कुनै ब्रेकर मेन्टेनेन्स गर्नु पर्यो भने, भनौँ न यो ब्रेकर मेन्टेनेन्स गर्नु पर्यो भने हामी बस वानबाट सप्लाई यहाँ अलरेडी सप्लाई गरिदिन्छौँ, बस वानलाई हामी मेन्टेनेन्स गर्न सक्छौँ। त्यस्तै गरी यदि मानौँ यो ब्रेकर मेन्टेनेन्स गर्नु छ भने यसलाई यो बस वानलाई बस टूलाई कट अफ, बस टूको सप्लाई कट अफ गर्छौँ, अनि बस वान या के अरे यो मेन्टेनेन्स गर्नु छ भने यहाँबाट सप्लाई फिड गर्छौँ, बुझ्नुभयो। अनि यहाँ चाहिँ सप्लाई हामी कन्टिन्यू हुने भयो, अनि यताबाट हामीले मजाले मेन्टेनेन्स गर्न सक्छौँ, बुझ्नुभयो कुरा। मैले भन्न खोजेको के हो भने सपोज that हामीलाई यो फिडर, यो ब्रेकर मेन्टेनेन्स गर्नु छ, यो मेन्टेनेन्स गर्नु छ भने हामीले सप्लाई चाहिँ यहाँबाट कन्टिन्यू गर्छौँ यो बस टूबाट, अनि यहाँ कट अफ गरी यसलाई छुट्याई यहाँबाट हामीले मजाले मेन्टेनेन्स गर्न सक्छौँ क्या। त्यही भएर सप्लाई हाम्रो कन्टिन्यू हुने भयो क्या, बुझ्नुभयो फाइदा। यो डबल ब्रेकर बस सिस्टमको त्यो एउटा फाइदा हो हैन। यति भइसकेपछि एउटा 1.5 ब्रेकर बस सिस्टम, यसमा के छ भने बस एउटै हुन्छ। 1.5 ब्रेकर बस सिस्टममा बस चाहिँ एउटै हो। यसको के छ भने एउटा लुप सिस्टम हुन्छ क्या, त्यही भएर हामीले यसमा ब्रेकर मेन्टेनेन्स गर्नलाई सजिलो हुने भयो। मानौँ न यो मेन्टेनेन्स गर्नु छ, यो ब्रेकर मेन्टेनेन्स गर्नु छ भने हामीले यताबाट सप्लाई मेन्टेन गर्न सक्यौँ क्या। यो पनि फिडर, यो पनि फिडर, दुइटै फिडरमा चाहिँ सप्लाई कन्टिन्यू छ। सप्लाई विदाउट इन्टरप्सन हामीले कन्टिन्यू गर्न सक्छौँ, बुझ्नुभयो। आइदर यदि होइन भने हामीले अर्को भनौँ न यो यतापट्टिको मेन्टेनेन्स गर्नु, यो ब्रेकर मेन्टेनेन्स गर्नु छ, यो मानौँ कुनै कारणले यो बिग्रियो भने हामीले यताबाट सप्लाई लिई यो दुइटै यता पनि रन यो पनि रन, दुइटै फिडरको सप्लाई मेन्टेन गर्न सक्छ। एउटा यसको एडभान्टेज हो। तर के छ भने यदि मानौँ बसमै समस्या पावर अफ भयो भने, बसमै कुनै समस्या भयो भने हामीसँग सिङ्गल बस छ, सिङ्गल बस के अरे सिङ्गल बस छ भने हाम्रो अप्ठ्यारो हुन्छ, बुझ्नुभयो। सिङ्गल बस सिस्टममा हाम्रो अप्ठ्यारो हुने भयो। ओके, सिङ्गल बस भएको कारणले यसमा बसमा कुनै समस्या आयो या बसमा सप्लाई आएन भने हामी दुइटै फिडर अफ हुन्छ क्या, बुझ्नुभयो कुरा। यति बुझिसकेपछि अब एउटा हामीले लास्टमा मेन एन्ड ट्रान्सफर बस हेर्नु त। मेन एन्ड ट्रान्सफर बसमा के छ फाइदा भने यो चाहिँ डबल बस सिस्टम नै हो। यो चाहिँ बस वान छ, बस वान हो, यो बस टू छ हैन। अब दुइटै बसमा के छ भने हामीसँग यो ब्रेकर मेन्टेनेन्स गर्न अघि हाम्रो के थियो, सप्लाई इन्टरप्सन हुन्थ्यो, यो फिडर चाहिँ अफ हुन्थ्यो होइन, फिडरहरू छ नि यो चाहिँ अफ हुन्थ्यो, किनभने ब्रेकर मेन्टेनेन्स गर्दा हामीसँग अप्सन थिएन। यहाँ के छ भने यो पहिलो भाग छ नि, यहाँ यो पहिलो भाग हो। यदि हामीले यो मेन्टेनेन्स गर्नु पर्यो, यो ब्रेकर मेन्टेनेन्स गर्नुहुन्छ, यो यदि यो ब्रेकर मेन्टेनेन्स गर्नु छ भने त्यति बेला के हुन्छ, हामीले यहाँबाट डाइरेक्ट हामीले सप्लाईबाट डाइरेक्ट बस वानबाट सप्लाई लिए, हाम्रो यहाँबाट सप्लाई लिए, हाम्रो अलरेडी सप्लाई कन्टिन्यू हुन्छ, फिडर वान चालु रहन्छ। बुझ्नुभयो कुरा? सजिलो छ नि। त्यही भएर यहाँ के छ भने मोर रिलेबल भयो कि डबल यो ब्रेकर डबल बस सिस्टममा main and transfer bus more reliable छ र मेन एन्ड ट्रान्सफर बसलाई कपल चाहिँ सप्लाई एउटैबाट, यहाँ छुट्टा छुट्टै सप्लाई हुँदैन। यो चाहिँ मेन बस भयो, मेन बसलाई नै यही बसलाई नै कनेक्टेड गरेको हुन्छ क्या, दुइटैलाई कपल गरिएको हुन्छ हो बस कपलर। बसै चाहिँ छुट्टै त हुँदैन, यो भनेको बस वान बस टू भनेको छुट्टै कुरा होइन, तर मैले किन लेखिदिएँ भने बुझ्नलाई क्या। जसरी यो डबल बस सिस्टम थियो नि, डबल बस सिस्टम जस्तै हो, डबल बसमा बसै फरक थियो, तर यहाँ बस फरक नभइकन मेन बसलाई नै फेरि एउटा सेकेन्ड्री प्राइमरी बस अनि सेकेन्ड्री बस बुझ्नु नि। यो B2 मान B2 primary bus हो, यो चाहिँ सेकेन्ड्री बस हो, यसरी बुझ्नुहोस् क्या। यहीँबाट यहाँ जोडिएको हुन्छ, सेकेन्ड प्राइमरीबाट सेकेन्ड्री, सेकेन्ड्री कपलर त्यहीँ बस कपलर। यसको मेन फाइदा के हो भने जसरी हामीले कुनै पनि एउटा मेन्टेनेन्स गर्नु छ, यो कुनै पनि ब्रेकरमा फल्ट आयो, मानौँ न यो ब्रेकरमा फल्ट आयो, यो ब्रेकरमा फल्ट आयो भने हामीलाई यो ब्रेकर मेन्टेन गर्नु छ भने के गर्छौँ हामी, यो बस मेन बसलाई कट अफ गर्छौँ, यहाँको मेन बसलाई आइसोलेटर अफ गर्छौँ होइन। आइसोलेटर अफ गरी यताको लोडलाई, यो लोड चाहिँ कन्टिन्यू गर्नु छ भने यसलाई बाइपास अर्को यो ट्रान्सफर बसबाट हामीले यता ट्रान्सफर गरेर यता कट अफ गऱ्यो अनि सप्लाई हाम्रो के हुन्छ, लोड कन्टिन्यू भएन, कनेक्सन हामी आइहाल्यो, अनि यसलाई इजिली तरिकाले हामीले मेन्टेनेन्स गर्न सक्छौँ। Okay, so that is the main advantage. अरू यसको डिसएडभान्टेजको कुरा गर्नुहुन्छ भने यहाँ एक्स्ट्रा आइसोलेटर चाहिने भयो, त्यसपछि बस कपलर एक्स्ट्रा चाहिने भयो, त्यही भएर यो अलिकति कम्प्लिकेटेड अनि कोस्टली हुन जान्छ क्या, यो एउटा डिसएडभान्टेज हो होइन। Double bus with bypass isolator त्यस्तै हो, एज ऊ जस्तै डबल बस छ, यसमा चाहिँ बसै फरक भएको, त्यो अघिको रूपमा मेन एन्ड ट्रान्सफर बस थियो, यहाँ बसै फरक छ, यो बस वान या bus two. So main and transfer bus जस्तै छ, तर यहाँ बस सप्लाई फरक फरक छ क्या, सप्लाई डिफ्रेन्ट छ क्या यहाँ। त्यहाँ अघि सप्लाई सेम थियो मात्र कनेक्सन गरेको थियो, तर यहाँ सप्लाई नै फरक छ क्या, त्यो एउटा मेन फरक हो क्या। यदि double bus with bypass isolator भन्यो भने यहाँ सप्लाई फरक छ कि दुईवटा सप्लाई छ हाम्रो यहाँसँग, एउटा बस वानको सप्लाई छ, एउटा बस टूको सप्लाई छ, त्यो एउटा मेजर फरक हो त्यो मेन एन्ड ट्रान्सफर बस अन्तर्गत। अर्को कुरा के छ भने यहाँ पनि मेन्टेनेन्स गर्न सजिलो छ। यहाँ मेन्टेनेन्स गर्नु भने त यो मेन्टेनेन्स गर्नलाई हामीसँग अलरेडी यहाँ बाइपास गर्न अप्सन छ, यहाँबाट हामी बाइपास गर्न सक्छौँ। यसलाई मेन्टेनेन्स गर्नलाई सप्लाई हाम्रो कन्टिन्यू हुन्छ। ओके, यो सप्लाई मेन्टेन हुने भयो, that is the main benefit. Bus coupler छँदैछ, यदि एउटा बसमा समस्या आयो भने हामी अर्को बसबाट सप्लाई लिन सक्छौँ। That is the main reason of bus coupler utilization. So अरू एक्सपेन्सेसको कुरा गर्नुहुन्छ भने अलिकति एक्सपेन्सिभ हुने भयो, किनभने हामीसँग बस कपलर चाहिन्छ अनि यहाँ एक्स्ट्रा चाहिँ आइसोलेटरको आवश्यकता परेको छ है। एक्स्ट्रा छ नि त एउटा बाइपास आइसोलेटर, यो भनेको बाइपास आइसोलेटर भयो, बाइपास, अनि एउटा यो आइसोलेटर, यो आइसोलेटर, यो हामी दुईवटा एक्स्ट्रा चाहिने भयो क्या। Okay, so it is a little bit costly as compare to others. कुरा। अनि रिङ बसको भए रिङ त अलरेडी रिलायबल छ। रिङ भन्ने बित्तिकै हाम्रो के छ भने कुनै पनि यो भनौँ न यो मेन्टेनेन्स गर्नु पर्यो, यो मेन्टेनेन्स गर्नु छ भने के हुन्छ, अब यो सप्लाई त कटअफ हुनु भएन, यो मेन्टेनेन्स गर्नु छ भने के हुन्छ, या यो ट्रान्सफर्मर मेन्टेनेन्स गर्नु छ भने त्यस्तो बेला के हुन्छ, हामी यताबाट सप्लाई मजाले यता पनि जाने भयो, यहीँबाट यता पनि जाने भयो सप्लाई, यो मात्र मेन्टेनेन्समा छ, अनि यहीँबाट फेरि यता पनि जाने भयो, यहीँबाट फेरि यता पनि जाने भयो। ओके, सो हामी फाइनली के छ, all load are connected, all feeder are charge, all feeder हाम्रो चार्जै हुन्छ क्या।
अल फिडर लोडेड हुन्छ without interruption, without interruption. So that is a major benefit. Okay, बुझ्नुभयो कुरा। यसको एक्सपेन्सिभको कुरा गर्नुहुन्छ भने यो लुप सर्किट बनाउन अलिकति एक्सपेन्सिभ त एक्सपेन्सिभ हुन्छ, किनभने रिङ मेन भनेकै नै रिलायबल सिस्टम हो, हाइली रिलायबल छ, त्यही भएर यो लिटल बिट एक्सपेन्सिभ हुन्छ है। सो बुझ्नुभयो होला साथीहरू। अब यो सब स्टेसन अर्थिङको बारेमा पढौँ है थोरै। सब स्टेसन अर्थिङको बारेमा थोरै पढौँ होइन। अर्थिङ किन गरिन्छ भने तपाईँको इक्विपमेन्ट प्रोटेक्सनको लागि, ह्युमन सेफ्टीको लागि, त्यसपछि न्युट्रल पोइन्टको लागि होइन। यी चारवटा कारण अर्थिङ गर्नुको मुख्य कारण प्रोटेक्सन अफ इक्विपमेन्ट, त्यसपछि पर्सन सेफ्टीको लागि होइन, पर्सन सेफ्टीको लागि, त्यसपछि हामीलाई आवश्यक अर्थिङले के गर्छ भने न्युट्रल पनि, न्युट्रल पोइन्ट चाहिन्छ नि त, अब न्युट्रल कनेक्ट गर्नको लागि पनि चाहिन्छ। सो टु प्रोभाइड सबभन्दा फाइनल पोइन्ट भन्नुहुन्छ भने यो सेफ्टी अन्तर्गत सेफ्टीमा के हुन्छ, discharge, to provide the discharge path. यसले के गर्छ, डिस्चार्ज पाथको पाथ एउटा क्रिएट गर्छ, जसले सेफ्टी ओभर करेन्टबाट बचाउँछ हामीलाई। To ensure safety operating staff to provide low resistance path, as you already discussed. What is the earth resistance? The earth resistance suffered by an earth electrode to flow of the current in the ground. यहाँबाट क्वेसन कतिचोटि सोधे हो यो अर्थ रेसिस्टेन्सबाट, अर्थिङ सिस्टमबाट। अब लार्ज पावर सिस्टममा हेर्नुहुन्छ भने यसको 0.5 ओम लार्ज पावर स्टेसनको रेसिस्टान्स हुनुपर्छ। मिडियम मेजर पावर स्टेसनको लागि 1 ओम, स्मलमा 2 ओम अनि म्याक्सिमम चाहिँ ओदर केसमा 8 ओमको अर्थ रेसिस्टान्स, त्योभन्दा बढी हुनु हुँदैन है। यो स्टेप पोटेन्सियल अनि टच पोटेन्सियल यहाँबाट पनि कतिचोटि क्वेसन फ्रेम भयो। स्टेप पोटेन्सियल भनेको के हो भने कुनै पनि यो सब स्टेसन छ भनौँ होइन, यहाँबाट हाम्रो दुईवटा लेग छ हो, यो लेगको बिचको जुन छ नि, यो दुई लेग छ, यो लेगको बिचको डिस्टान्स यदि 0.5 मिटर स्पेसिङ छ भने होइन, त्यस्तो अवस्थामा यो दुईवटा बिचको कुनै तार भनौँ न, यहाँ सपोज एउटा यो ट्रान्समिसन लाइन छ, यहाँको तार झऱ्यो भुइँमा, ल यो ग्राउन्ड भयो। त्यस्तो केसमा यो करेन्ट, यसको करेन्ट चाहिँ यो खुट्टा अनि यो खुट्टा, यो र योको बिचमा कति करेन्ट बग्छ त, यो स्टेप पोटेन्सियल, यो बिचमा कति भोल्टेज प्रेजेन्ट हुन्छ त 2 फिटको बिचमा, feet of the person standing on the floor हुनाले फिटको बिचमा, फिटको बिचको पोटेन्सियल डिफरेन्स कति हुन्छ, त्यही नै हो स्टेप पोटेन्सियल। बुझ्नुभयो? ओके, कुरा स्टेप पोटेन्सियल भनेको के हो भने कुनै पनि लाइन यदि कतै फल्ट सब स्टेसनमा कतै भनौँ न कुनै एउटा तार झऱ्यो, कतै एउटा तार झऱ्यो सब स्टेसन होइन, अन्य कुनै पनि ठाउँमा एउटा मेन लाइनको तार तल झऱ्यो भने हामीसँग यो दुईवटा लेग छ नि, हुन्छ नि, हामी मानिसको लेग दुईवटा लेग छ भने लेग 1 अनि लेग 2, दुइटै लेग 1 अनि लेग 2 मा यो दुईवटा बिचको 0.5 मिटर दूरी छ भने त्यो बिचमा पोटेन्सियल डिफरेन्स कति हुन्छ, यो V1 छ अनि यो V2 छ, त्यो बेटमा यो V1 minus V2 के हुन्छ, स्टेप पोटेन्सियल हो। अब स्टेप पोटेन्सियलबाट बच्नको लागि के गर्नुपर्छ, यहाँ करेन्ट छ भने यो V2 झऱ्यो, यसको हामीले दुइटै खुट्टा सँगै राखेर अनि जम्पिङ गर्नुपर्छ क्या, अनि मात्रै हामी सेफ हुन सक्छौँ। टच पोटेन्सियलमा के भन्छ भने कुनै पनि एउटा लाइन, चार्ज लाइन छ, यो लाइन छ, यदि यहाँबाट हामीले हाम्रो हातले यहाँ टच गर्यो भने त्यस्तो केसमा यो करेन्ट जुन फ्लो हुन्छ नि, हो यहाँबाट जति करेन्ट कुन बडी भएर करेन्ट हुन्छ नि, करेन्ट के हुन्छ, करेन्ट जहिले पनि लो रेसिस्टान्स पाथ फ्लो गर्छ क्या, यो पनि भने त्यही भएर यो टच पोटेन्सियल भनेको के हो? हामीले टच भएको एनर्जाइज लाइन टच भएको र हाम्रो बडी अर्थ भएको, यहाँ त फेरि हामी यो तल अर्थ हुन्छ नि त, यो अर्थ भएको टच भएर फेज टु अर्थ जुन लोवेस्ट रेजिस्टेन्स पाथ हुन्छ नि, त्यसमा कति पोटेन्सियल छ त? अब यहाँ पोटेन्सियल भनेको के हो? यदि कुनै पनि दुई पोइन्टको पोटेन्सियल सोध्यो भने यहाँ पोटेन्सियल V1 छ, यो पोटेन्सियल V2 छ भने अस्ति बेसिक डायग्राममा हामी पढेको थियौँ, यो दुई बिचको पोटेन्सियल, यो हायर पोटेन्सियल छ, यो लोवर छ हैन। भने पोटेन्सियल के हुन्छ? जहिले पनि हाई टु लो डिफरेन्ट हुन्छ। पोटेन्सियल भनेको हाई टु लो भनेपछि V1 minus V2 हुन्छ क्या, बुझ्नुभयो? यही नै हो टच पोटेन्सियल। टच पोटेन्सियल should be, तर यहाँ touch potential compare to step potential, step potential जहिले पनि हाई हुन्छ र टच पोटेन्सियल एकदम नेग्लिजिबल अनि कम एमाउन्टमा हुन्छ क्या। बुझ्नुभयो? अनि यो सबस्टेसन लेआउटको बारेमा थोरै पढौँ। लेआउट इम्पोर्टेन्ट हुन्छ किनभने अब त हामीले सिङ्गल डायग्राममा बुझ्नको लागि लेआउट पढ्नुपर्छ। लेआउट भनेको के हो, यसको कन्स्ट्रक्सन कस्तो हुन्छ त, सब स्टेसनको कन्स्ट्रक्सन कुन तरिकाले गरिन्छ हैन, त्यसको बारेमा बुझ्नुपर्ने हो। यो लेआउट बुझिसकेपछि हामीले यो मेन्टेनेन्स फ्युचरमा कुनै कुरा मेन्टेनेन्स गर्न सक्नुपर्ने हुन्छ, कनेक्सन दिनुपर्ने होला हैन, लाइनलाई कन्टिन्युटी दिनुपर्छ हैन, फल्ट भएको बेला सेक्सन आइसोलेट गर्नुपर्छ। त्यति बेला हामीले यो सब स्टेसनको लेआउट सिङ्गल लाइन टाइम रेडी कुन पार्ट छुट्याउने भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। यहाँ एउटा 132 केबीको सब स्टेसनको लेआउट दिएको रहेछ। यसमा मैले तपाईँहरूलाई यहाँबाट बुझाइदिन्छु। सबभन्दा पहिले हाम्रो लाइटिङ एरेस्टर, फर्स्टमा लाइटिङ एरेस्टर यहाँ हेर्नु है। सबभन्दा पहिले लाइटिङ एरेस्टर हुन्छ। यहाँ लाइन आउने बित्तिकै फर्स्टमा यहाँ लाइन आयो हैन, टावरमा आयो। टावरमा आउने बित्तिकै फर्स्टमा हामी लाइटिङ एरेस्टर एलए कनेक्ट हुन्छ। यहाँ एलए छ नि, यहाँ लाइटिङ एरेस्टर, यहाँ लाइटिङ एरेस्टर सबभन्दा पहिले लाइटिङ एरेस्टर हुन्छ। त्यसपछि पोटेन्सियल ट्रान्सफर्मर यहाँ पिटी भएको पहिला मेजर गर्छन् हैन। अनि त्यसपछि हाम्रो यो पोटेन्सियल ट्रान्सफर्मर पछि यो डिएस डिस्कनेक्टिङ लाग्छ, त्यसपछि सिटी, त्यसपछि यहाँ यसमा सर्किट ब्रेकर डिएस हैन, सर्किट ब्रेकर। अनि यो तपाईँको यहाँदेखि यहाँ यो बस बार पऱ्यो नि हामी, यो बस बार भयो। त्यसपछि फेरि डिएस सर्किट ब्रेकर, त्यसपछि यो सिटी लाइटिङ एरेस्टर, अनि यो ट्रान्सफर्मर। बुझ्नुभयो? यसरी कनेक्सन गरिएको हुन्छ। यो बेसिक डायग्राम है। पहिला चाहिँ लाइटिङ एरेस्टर फर्स्टमा कनेक्ट हुन्छ इन्ट्रीमै, यो चाहिँ इन्ट्री लेभल हो कि, यो टावरबाट यहाँ लाइन आयो कि, यो लाइन इन, पहिला लाइन इन गर्दाखेरि लाइटिङ एरेस्टर सुरुमा सबभन्दा कनेक्ट हुनुको लाइटिङ एरेस्टर, त्यसपछि पोटेन्सियल ट्रान्सफर्मर पिटी, त्यसपछि डिएस डिस्कनेक्टिङ अनि अर्को आइसोलेटर, त्यसपछि फेरि सिटी, त्यसपछि फेरि सर्किट ब्रेकर डिएस बस बार हैन। अनि फेरि ट्रान्सफर्मरभन्दा जहिले पनि अगाडि लाइटिङ एरेस्टर हुन्छ, लाइटिङ एरेस्टरभन्दा पछाडि सर्किट के अरे करेन्ट ट्रान्सफर्मर अनि सर्किट ब्रेकर डिएस। यो वेमा चाहिँ जहिले पनि जुनसुकै तपाईँको सब स्टेसनको लेआउट हेर्नुहुन्छ भने यही वेमा कनेक्ट हुन्छ क्या। यो कुरा ध्यान राख्नु होला है। सबै ठिकै छ, केही नबुझेको छ भने भन्नु होला है। अहिलेको लागि आशा छ तपाईँहरू यो भिडियो मन पराइदिनु भएको होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अनि अरू यस्तै भिडियोजहरू कन्टिन्यू हुनेछ हाम्रो, अरूको पनि भिडियो टपिकहरू आउनेछन् इलेक्ट्रिकल सम्बन्धित। यति भन्दै आजको लागि छुटो, हस्, गुड नाइट।